सो गाइस, वास्तवमा कुरा चाहिँ के के भयो भने, खासमा कुरा चाहिँ के थियो भने, अब जसको मोबाइल थियो भनौँ न, जसको मोबाइल थियो त्यो चाहिँ ठ्याक्कै अस्ट्रेलिया, अहिले ठ्याक्कै अस्ट्रेलियामा छ होइन। अनि ठ्याक्कै अस्ट्रेलिया जानुभन्दा 2 घन्टा अगाडि त्यो मोबाइल स्विच अफ भइदियो, मतलब डिस्प्ले पुरै वाइट आइदिएछ। अनि त्योभन्दा अगाडि त्यस्तै प्रब्लम थियो, फेरि त्योभन्दा अगाडि त्यस्तै प्रब्लम भएर त्यही दोकानमा लगेर के पो भन्थ्यो त्यसको नाम, के पो भन्थ्यो, डिस्प्ले फेरे, डिस्प्ले चाहिँ फेरेन, यस्तै स्क्याम के भनौँ ठ्याक्कै मैले बिर्सेँ, यस भित्रको एउटा सामान फेरेको र बोर्ड टाइपको फेरेको रहेछ होइन। अनि फेरि त्यस्तो एक महिनामा अस्ट्रेलिया जानुभन्दा 2 घन्टा अगाडि चाहिँ त्यस्तो भइदियो। अनि त्यसको बाबाले त्यसलाई अर्को नयाँ मोबाइल किनेर अस्ट्रेलिया पठाएर, अनि यो मोबाइल चाहिँ हिजो हामी, ए आज हामी हिजो है, फेरि हिजो हामी बनाउनु गएको थियौँ, यो चाहिँ आज भिडियो हिजोको भोलिपल्ट बनिँदैछ यो भिडियो चाहिँ, किनभने अब त्यस्तै हो, हिजो गलियो खुट्टा सुट्टा यसो अलिअलि दुख्यो, अब रेस्ट त गर्नै पर्यो होइन साथीभाइहरू, त्यही भएर त्यस्तो भएको खासमा चाहिँ कुरो त्यो थियो। अनि त्यहाँ गएर बनाएको थियो, त्यहाँ गएर 15,000 लगाएर बनाएको थियो। स्टोर रहेछ क्या त्यो चाहिँ, हनुमान सेन्टरमा आइफोन स्टोर रहेछ, त्यहाँ गएर 15,000मा गएर 15,000 लगाएर बनायो। एक महिनामा फेरि त्यही प्रब्लम आइदियो। त्यो प्रब्लम आएर फेरि त्यहाँ लाँदाखेरि डिस्प्ले फेर्नुपर्छ भनिदियो है, राम्ररी सुन्नु तपाईँहरू, डिस्प्ले फेर्नुपर्छ भनिदियो। अनि डिस्प्ले लगभग 8-9 हजारको डिस्प्ले ठिकै ठिकै खाले, डुप्लिकेटै, फेरि ओरिजिनल पनि होइन, डुप्लिकेट हो। डुप्लिकेट डिस्प्ले हालेर मोबाइल चाहिँ भाइलाई चलाउन, उसको दाइको त्यो जुन गएको त्यो चाहिँ भाइ, त्यो चाहिँ मेरो चाहिँ भाइ हो, दुईजना भाइ हो। त्यो भाइले चाहिँ अब यसको कान्छो भाइले दिएको छ चलाउनुको लागि मोबाइल चाहिँ। अनि स्क्याम चाहिँ के भइदियो, स्क्याम भइदियो कि स्क्याम चाहिँ के भयो भने हामी स्टोरमा, त्यो भाइ चाहिँ स्टोरमा गएछ क्या, हामी वर्कसपमा जानुपर्ने रहेछ। सबैजनाले बुझ्नु, आइफोन होस् या जुनसुकै फोन होस्, स्टोरमा कहिले नजानु। स्टोरको मान्छेले पनि वर्कसपमा दिएर चाहिँ फेरि आफूले अलिअलि पैसा खाएर चाहिँ बेच्ने त्यस्तो बनाइदिने सिस्टम रहेछ है, यो चाहिँ मैले बुझेको। अनि त्यही हो, सबैलाई त्यही जानकारी दिन चाहेँ मैले, तपाईँहरू पनि स्क्यामबाट बच्नुहोस् भन्नको लागि चाहिँ भनिदिएको मैले। केही बिग्रिहाल्यो भने चाहिँ यसो जानेर बुझेर चिनेको 2-3 ठाउँ देखाएर बरु त्यसरी डाइरेक्ट एकै ठाउँमा चाहिँ काम नगर्नु होला भन्न चाहेँ मैले होइन। त्यही हो कहानी चाहिँ, त्यही नै थियो। अनि त्यही हो गाइज, आजको लागि भ्लग एन्ड गर्छौँ हामी होइन। अब यो भ्लग अहिले आइहाल्छ ठ्याक्कै, अहिले यही टाइममा कति 2-3 बजी होला, यतिखेरै आइहाल्छ। अनि त्यही हो गाइज, अब यस्तै हो जिन्दगी होइन, यता गयो उता गयो, भ्लग यसरी बनायो। अब बिस्तारै कन्फिडेन्स बिल्डअप हुँदैछ होइन, बिस्तारै होला नि त केही जिन्दगीमा। अब अरू काम गर्न सकिँदैन, यस्तै मोबाइल यसै अब यसो अलिअलि गिटार बजाइन्थ्यो, त्यो पनि बजाउनु छोडिहाल्यो, यसो अलिअलि गाइन्छ होइन, त्यस्तै गरौँ बसौँ होइन गाइस। अनि के छ त हजुरहरूको खबरखाबरहरू ठिकै छ, सन्चै हुनुहुन्छ होला सबैजना होइन। म पनि ठिक ठिकै छु भनौँ न, यतिको भनेको ठिकै हो, धेरै सन्चो हो म पनि, किनभने अस्तिसम्म बेडमा थिएँ म पनि होइन। त्यही हो गाइस, ल आजको लागि भ्लग यहीँ एन्ड गर्नुपर्छ हामीले होइन। त्यही हो, त्यति नै हो। अब बोल्न त्यस्तो धेरै आउँदैन मलाई होइन गाइस, त्यही हो, अलिकति बुझ्नु नि हजुरहरू पनि, अलिकति भाइ अलिकति सानै छ बच्चे छ भनेर। ल